सुत्केरी भएपछि मान्छेले मात्रै होइन, पशुले पनि मिठो मिठो डालाहरू घाँसहरू खान पाउँछ। अनि हेलो हेलो साथीहरू, स्वागत छ आजको मेरो मिनी भ्लगमा। अनि हाम्रो भैँसी चाहिँ ब्याएको छ। अनि नानी चाहिँ यता र उता फत्रङ न फत्रुङ पारेर हैरान पारेको छ। अनि त्यसपछि भैँसीले चाहिँ हामीले चाहिँ साल भन्छौँ, अझै फालेको छैन। अनि फेरि कुरेर बसेको बसे बिहान उज्यालो भएदेखि गरेको 6 बजे नै भनौँ, होइन 6 बजे थिएन अझै। अनि त्यति छिटो ब्याएको भैँसी अहिले खाना खाने टाइम भइसक्यो, 10 बजिसक्यो र पनि साल नफालेर कति झिझो भएको छ, कति झ्याउ लागेको छ। अनि यता चाहिँ उसलाई चाहिँ रोजिदिने घाँसहरू छ, टन्नै खान पाएको छ बिचरा। अनि त्यसपछि अनि हाम्रो वल्लो भैँसीले चाहिँ खानै पाएको छैन। हाम्रो भैँसी चाहिँ धेरै छ नि त, लैनो बोकेर उसलाई चाहिँ उसको अगाडि कति धेरै घाँसहरू छ, अनि यसको अगाडि चाहिँ छैन बिचरा, के गर्ने, घुर्रो खाएको थियो। अनि त्यसपछि हामी चाहिँ कुरेर बसिराखेको, कतिखेर साल फाल्छ अनि त्यसपछि आनन्द हुन्छ भैँसी दुहुने। अनि त्यसपछि बल्ल सजिलो हुन्थ्यो। नानी पनि भोकाइसक्यो भनेर नानी। अनि भैँसीले चाहिँ साल पनि फालिसक्यो, दुहिसक्यौँ। अनि यता फेरि मेरो चाहिँ बेबी बिमारी भएर ज्वरो आएर तनाव भएको छ। अनि त्यसपछि बोकेर हिँड्नु पऱ्यो नि त। अनि मेडिकलमा लग्दैछौँ हामीले चाहिँ। अनि हाम्रो पछि पछि त्यो कुकुर चाहिँ काम नपाएको हो, त्यो चाहिँ डुल्या डुल्याइ गर्छ, यति हैरान पार्छ कि कुरै छोडौँ। अनि बेहुली चाहिँ लोल्यासै परेर त्यसरी बसेकी छिन्। अनि त्यसपछि हामी चाहिँ यता गाउँतिर कस्तो राम्रो छ वरिपरि, मैले चाहिँ बनाएको होइन भिडियो चाहिँ बनाउनु मैले चाहिँ क्यामेराम्यान राखेको छु भनेर चाहिँ भन्न नमिल्ला, नानीले बनाएको हो। अनि त्यसपछि हामी चाहिँ नानीलाई चेक गऱ्यौँ, ज्वरोहरू चेक गर्नु पऱ्यो नि त। अनि त्यसपछि चेक गऱ्यौँ, अनि चेक गर्दाखेरि ज्वरो नि रहेछ, बढी नै थियो। अनि औषधिहरू पनि दिनुभयो आन्टीले। अनि त्यसपछि औषधिहरू बोकेर चाहिँ घरतिर लाग्यौँ। अनि त्यसपछि घामहरू लागेर अनि उता फेरि प्लास्टिकमा औषधि हो त्यो चाहिँ नानीको लागि। उसले चाहिँ खाना केही पनि खाएको छैन बिहानदेखि, बिहानै उठ्दाखेरि भोक लाग्यो भनेर चिया नास्ता खाने मान्छेले आज चाहिँ खानै पाएकी छैन बिचरा। उसलाई चाहिँ ज्वरो बेसरी नै आएको छ। अनि घाम लागेर छाता ओढेर हिँडेको। अनि त्यसपछि म चाहिँ घाँस काट्न हिँडेको। अनि त्यसपछि घर आइसकेर नानीलाई औषधिहरू सबै खुवाइसकेपछि म चाहिँ घाँस काट्न हिँडेको, फेरि पानी आउन बेर लाउँदैन भनेर। अनि त्यसपछि घाँस काट्न गएँ, भैँसी ब्याएको छ त्यही माथि, अनि घाँसहरू त टन्नै चाहियो नि त। अनि त्यसपछि त्यो मेरो हँसिया नाम्लो अनि त्यसपछि सबैहरू राखेको छु। यस्तो राम्रो देखिएको छ वरिपरि हेर्दाखेरि। अहिले चाहिँ घाम लागेर सफा भएको छ, मौसम चाहिँ राम्रो छ। र कति बेला पानी पर्छ भन्ने चाहिँ थाहै हुन्न, यो बर्खा मासको यति दिक्क लाग्छ कुरै छोडौँ। अनि मैले चाहिँ थोरै क्लिपहरू चाहिँ बनाएको थिएँ। अनि त्यसपछि मैले चाहिँ घाँसको भारी लगभग पुगिसक्यो। अनि म चाहिँ घाँस बोकेर पनि घरतिर हिँडिसकेँ। अनि उसमा भिडियो पनि थोरै बनाएको। अनि त्यसपछि कोदोको बिउ हो यो चाहिँ, मैले फेरि झारहरू उखेलेर फाल्दैछु। कोदोको बिउहरू टन्नै छ, राम्रो छ बिउ चाहिँ, र अलि पातलो पातलो निस्किएछ, उम्रिएछ। अनि त अलि तनाव होला जस्तो छ, त्यही पनि केही छैन, भइहाल्छ, म्यानेज गरिहाल्छौँ हामी चाहिँ गर्छौँ। अनि मैले चाहिँ सेलरोटीको टुक्रा पनि खाँदैछु, सेलरोटी खाँदै झार उखेलेर फाल्दैछु, झार फाल्दै अनि सेलरोटी खाँदै गर्दैछु। हातभरि यो चुरा लगाएको छु, अब साउनी सकिसक्यो। अनि त्यसपछि म चाहिँ अब लागेँ भैँसी दुहुन बेलुकाको लागि। अब साँझ पऱ्यो नि त, 6 बज्न आँट्यो। अनि त्यसपछि भैँसी पनि त दुहुनु पऱ्यो। नानी चाहिँ ढङढङ गरे त्यही पनि दुहुनु पऱ्यो, जसरी तसरी भए पनि त्यसलाई अराएर हुन्छ कि कसरी हुन्छ, हामी चाहिँ दुहुन्छौँ। यस्तो भएको छ। अब चाहिँ रात पर्नै आँटेको छ, त्यही भएर कस्तो अँध्यारो अँध्यारो जस्तो पनि देखिराखेको छ। अनि त्यसपछि यता नानीलाई चाहिँ अलि तङ गर्यो, त्यही पनि ठिकै छ। आज ब्याएको हो नि त, भर्खरै ब्याएको, बिहान ब्याएको, अनि अलि समातेर अनि खुवाउनु पर्ने हुन्छ। अनि त्यसपछि भैँसी चाहिँ टल्लै परेको छ, आज बिहेको भैँसी।
अनि आजको मेरो मिनी भ्लग कस्तो लाग्यो साथीहरू? मेरो मिनी भ्लग चाहिँ लाइक कमेन्ट गरिदिनु होला। मेरो युट्युब च्यानल चाहिँ सब्सक्राइब पनि गरिदिनु होला यस्तै यस्तै भिडियोहरू हेर्नको लागि। अनि अर्को भिडियोमा भेटौँला। बाई बाई साथीहरू।